बिराटनगरको पुष्पराज चोक। अनि बिराटनगरको उयो पनि देखाइदिनु तपाईँको भ्युवर्सलाई। के अरे लाइसेन्स लिने ठाउँ, लाइसेन्स लिने ठाउँ।
कुन चाहिँ के लाइसेन्स लिने ठाउँ? यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो उयो जाने भयो। हेलो गुड मर्निङ। अहिले चाहिँ म भाउनेमा छु, हाम्रो टोलीहरू यता छ। हामी चाहिँ बिराटनगरको यात्रा गर्दैछौँ। हामी बेलबारीको पुलबाट सायद हामी दक्षिण लाग्छौँ होला। हाम्रो सिरोज साथी, हाम्रो साथीको नाम त के पो? ईश्वर। ईश्वर साथी। ल आजको हाम्रो यात्रा शुभ रहोस्। उसको आज ऊ इन्जुर्ड छ र पनि कुदाइरहेको छ। Let's see, अब हेरौँ अब होइन के हुन्छ। ल हेर्दै जानु होला, आज चाहिँ दामी हुन्छ है हाम्रो भ्लग। भइ पो रहेछ यहाँ। ल कता पो थियो बाटो त, सिधै उता होला हौ, उतै जस्तो लाग्छ मलाई। बिराटनगर कता हो भाइ? यतै जस्तो लाग्यो मलाई। अङ्कल बिराटनगर है, बिराटनगर। ल यो चाहिँ अघिको बेलबारीको बाटोबाट ठ्याक्कै यो बिराटचोकको बाटो जोडिन्छ यहाँबाट चाहिँ। यो चाहिँ मेन हाइवे हो, यो चाहिँ हाम्रो बिराटचोकको बाटो हो। Let's go. मेरो साथीहरू ठुलो छ बाटो चाहिँ, टु वे बनाएको। औ कैसे तुमको बचाया रे। विद्यालय क्षेत्र सुन्दर हरैचा यतै हुनुपर्ने हो। हरैचा हरैचा पहिले म यतै बसेको हो नि त निनीकोमा। यता कहाँ छ हरैचा बजार? ए बिराटनगर ओह्रालै झर्नु त झर्थ्यो यता उतै दक्षिणतिरै। कता छ यतैतिर कता होला हो। निकै अगाडिको कुरा हो नि त हौ, धेरै सानोमा म क्लास 2 3तिर पढ्दाखेरि बसेको। हरैचा बजार कहाँ छ अहिले सोध्नु पर्ला हौ। यता हो कि माथि हो कि कता छोडी छोडी त्यो बिराटनगर डाइरेक्ट निक्लिन्छ। यो भाइहरूलाई सोध्नु पर्ला हौ सुन्दर हरैचा कहाँ हो भनेर। भाइ हरैचा कता हो? अझै हो तलै हो?
एक मिनट, ल ल यतै रहेछ हराइचा चाहिँ। म पहिले बसेको नि त यहाँनिर, यताबाट यस्तो जान्छ होला सायद, यता होला हौ हराइचा चाहिँ। अनि निनीहरूको घर हो। यता आएको बेलामा जाँदा त हुन्थ्यो, फेरि टाइमै नमिलेको कारणले गर्दा के गए पनि भयो र। हराइचा त यता रहेछ नि हराइचा। म पहिले यता बसेको नि त निनीहरूकोतिर। त्यो बाइकको के सेरेरे के ओ सिरोज, सिरोज सुनेको भए त मर्नु। यतै रहेछ हराइचा चाहिँ। यहाँ तल क्या त्यो झन्डा भएको ठाउँको कि क्या हो? दुवै हुँदा चाहिँ सजिलो हुन्छ नि त, यताबाट जाने बाटो यताबाट एकतिर जान्छ, उताबाट अर्कोतिर आउँछ, सजिलो हुन्छ। हो मलाई पनि लाग्यो यही पो हो कि जस्तो लाग्यो मलाई हराइचा चाहिँ। पखौँ है घरहरू हेर्दैछु म। हो पहिले यो सानो बाटो थियो, पक्कै पनि यही हो नि हराइचा। मलाई अस्ति आउँदा हो झन्डाहरू भएको ठाउँ नै रहेछ हराइचा। मलाई लाग्दै थियो यही हो नि हराइचा। यता कताबाट निनीहरूको घर जान्छ होला। हो झन्डाहरू पनि पुरानो भएर। ल यो चाहिँ अब खै हराइचा नै हो, पक्कै पनि हराइचा नै हो। यहाँ उयो हो, चिनिसकेँ मैले। यहाँबाट यता उँभो चाहिँ हाम्रो निनीहरूको घर जान्छ, निनी माइलीहरूको। यता माथि मैले अघि त्यो हटियाको बजार लाग्ने ठाउँ हेरेर चिनिसकेँ। हो ठ्याक्कै यही हो हराइचा चाहिँ। ल कुनै दिन अब मिलेछ भने आउँला, ठ्याक्कै हो त्यही हो। अब रेकर्ड भयो, यसलाई सिधै होइन त।
सिधै।
ल ल फाइनली हामी बिराटनगर लगभग छिरिसकेको छौँ। हाम्रो साथी अगाडि दुईजना मलाई डिरेक्सन गर्नुहुने एकजना मेरो ओ यता पछि पछि आउँ ल, उहाँलाई थाहा छ अरे कि। ल मलाई डिरेक्सन दिनु ल।
ल
यो चोकलाई चाहिँ के भन्छ?
यो पुष्पलाल चोक हो।
हामी अस्ति यहाँलाई उद्योग आएको थियौँ एक्जाम लेख्न। ओइ कहाँबाट आउँछ?
यो पुष्पलाल चोक हो।
कता?
यता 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 सिधै जानु।
यतै जानुपर्ने? उतै हो?
सिधै हो, थोरै अगाडि अब मोडिङ गर्छ है, हाइवे निस्किनु।
ए ल
उता
अझै अगाडि नै हो।
थोरै अगाडि जानु, सिधै
ए त्यहाँबाट हो?
त्यहाँबाट मोड।
ल ए यस्तो उँधो छ र बाटो?
यता यता छ हौ, जाउँ, हिँड्नु नि तपाईँ
यो उयो बाटो?
पख्नु नि। निस्किनु न, टेन्सन नलिनु।
यो
मजाले सजिलो बाटो लानु। हामी के बिराटनगरको पुष्पलाल चोक अनि बिराटनगरको उयो पनि देखाइदिनु तपाईँको भ्युवर्सलाई।
अँ
के अरे लाइसेन्स लिने ठाउँ, लाइसेन्स लिने ठाउँ।
कुन चाहिँ? के लाइसेन्स लिने ठाउँ? यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो उयो जाने भयो, परको बाटो होला हाइवे।
हाइवे निस्किन्छ।
तर सिधै जानुपर्ने हो अब।
सिधै सिधै।
ए ल
यो बिराटनगरको एकदम भिआइपी एरिया।
भिआइपी एरिया यिनीहरू सबै।
ए सबै सरकारी जागिरीहरू, सरकारी जागिरीहरू म्याक्सिमम्।
आमामामामा
पहाडे बस्ती।
एयरपोर्ट त यता माथि होइन?
एयरपोर्ट अझै तल हो।
ए अझै तल हो?
यो यता कता सरकारी
ए सरकारी प्लान अरे हुन्छ त्यही त अब।
यो अहिले ट्रायल सेन्टर खोलेदेखि नै विकास भएको यो सबै क्या।
ए अनि तपाईँ चाहिँ कहाँसम्म हो त अनि?
हामी अलिक माथि नै छौँ कि।
ल ओके ओके। यो चाहिँ बिराटनगर छिरिसकेको छौँ। यो चाहिँ बिच एरिया। यता
बिराटनगर चाहिँ छिरिसक्यौँ। यो बिराटनगरको भित्र पहाडे बस्ती लास्टमा विकास भएको।
स्टेडियम चाहिँ यहाँ तल रहेछ
कुन स्कुल? ए त्यो त उहाँको उता
बिराटनगर। अस्ति त्यही त परेको थियो त हाम्रो एक्जाम।
आदर्श स्कुल भन्छ यहाँबाट यो सिटी।
कता? त्यतै हो।
यता
आदर्श स्कुल ठ्याक्कै स्टेडियम, आदर्श बालिका चाहिँ हो।
तपाईँको साथीहरू आउँछ नि त फेरि।
आउँदैछ कि छैन साँच्ची पछाडि?
भिडियो बनाउनु सक्नु।
ला हो
फेरि घुमै घुमै होला नि।
ला हो, साथी त साँच्चीकै पो हामी त बिर्सी पठाइएछ त हौ। झन् फलो गर है भने त केटाहरूले आएको छैन नि।
ला कस्तो अचम्मै पो भएको त नि। म त आउँदै पो होला भनेको त आएको छैन पो।
खोइ देख्दिनँ त साथीहरू।
छ्या, 0.6मै छ।
0.6मै छ।
ल पर गएर
के जोड्नुपर्ने घर?
यसलाई काट्दै जोड्दै टाइम लाग्छ नि। आहो केटाहरू त कस्तो खतम रहेछ त यार, झन् पछाडि आऊ है भनेको यतै हो।
आइरहेको।
ए त्यही त हाम्रो के 0.6मै छ।
0.6मै छ।
ल पर गएर
के जोड्नुपर्ने घर?
यसलाई काट्दै जोड्दै टाइम लाग्छ नि। आहो केटाहरू त कस्तो खतम रहेछ त यार, झन् पछाडि आऊ है भनेको यतै हो।
आइरहेको।
ए त्यही त हाम्रो के।